ल टेबल लैजाउँ त। ल त ल ल त ल त आउनुहोस् आउनुहोस्। होइन उता पल्लो पल्लो। ल त ल त ल।
मेरो
भाइ, ल त यो ल त ल त ल।
मेरो
भाइ, ल त यो।
अझ त्यो मान्छे भयो, अलि यस्तो भयो, हुन्थ्यो भए यो हाल्नुहुन्थ्यो।
यो घटना चाहिँ कसरी भएको खास चाहिँ?
मैले राति करिब 3 बजे मेरो कार्यालय सहयोगीले फोन गरे। फोन गरिसकेपछि मैले पदमपुर प्रहरी गेटको सही साहबलाई फोन गरेँ। उहाँ, म र अनि हाम्रो कार्यालय सहयोगी लगभग सँगसँगै आइपुग्यो। बुझ्दाखेरि चाहिँ त्योभन्दा पल्लो घरको महिलाले आगो बलिरहेको देखेर हाम्रो कार्यालय सहयोगीलाई गएर घरमै गएर खबर गर्नुभएछ। उसले फोन गर्दा बित्तिकै मैले सबैतिर फोन गरेर म आफू आउँदा सबै जुट्नुभयो। त्यहाँ चाहिँ पेट्रोल छर्किएर बाहिर पछाडिको सिसा एउटा फुटाएर त्यहाँबाट पेट्रोल छर्किएर आगो लगाएको अवस्था चाहिँ देखिन्छ।
अब क्षति चाहिँ के केमा भएको छ खास?
क्षति मेरो कार्यकक्ष, वडाको अध्यक्षको कार्यकक्षको सम्पूर्ण कागजात टेबलदेखि लिएर सबै नष्ट छ। सोफाहरू लगायत टेलिभिजन स्क्रिनदेखि लिएर सिसी क्यामेराको त्यो मोनिटर लगायतका, सिसी क्यामेराको रेकर्डर लगायतका नष्ट छ भने अर्को साइडमा सचिवको कार्यकक्षमा कम्प्युटर, मोनिटर, प्रिन्टर 3वटा, फ्यानहरू लगायत यी सबै सामानहरू र कार्यालयमा रहेका कागजपत्रहरू सबै नष्ट भयो, जलेर नष्ट भएको अवस्था छ कतिपय भने कतिपय अर्ध जलेको अवस्थामा छ।
यो बिचमा यसरी यो कारण हुनसक्छ भन्ने अनुमान लगाउन सक्ने आधार अर्थात् बिचमा आउने आएर कसैले तनाव दिने यो वा त्यो कारणले केही त्यस्ता अवशेषहरू आशंकाहरू छन्?
मलाई त के लाग्छ भने यो कार्यालयमा सम्बन्धित कागजातसँग सम्बन्धित विषय नै प्रमाण नष्ट गर्ने हिसाबले जो सम्भावित मान्छेहरू योसँग जोडिएका मान्छेहरू छन् उनीहरूको संलग्नता हुन सक्छ, या त यहाँ प्रत्यक्ष डकुमेन्ट्सहरू जे छ त्यसबाट उसलाई प्रत्यक्ष परोक्ष रूपमा फाइदा अथवा बेफाइदा केही हुने खालका मान्छेहरू जोडिएको हुनसक्छ भन्ने चाहिँ लाग्छ मलाई। व्यक्तिगत रूपमा त्यसरी मलाई टर्चर दिने गर्ने कुरा चाहिँ मैले थाहा पाएको छैन।
आउने जाने क्रम त केही मान्छेहरूको सधैँ पनि थियो।
अब कसरी अगाडि बढ्नुहुन्छ?
यसलाई प्रशासनलाई हामीले समयमै खबर गरेका छौँ। योभन्दा 2 दिन पहिला सर्वोच्चमा तारिक पनि थियो, कालिका नगरपालिकाको नामको जग्गा केही व्यक्तिहरूले आफ्नो नाउँमा बनाएको, त्यो सम्बन्धमा पुनरावलोकनको लागि हामी त्यहाँ गयौँ। नगरपालिकाले कार्यपालिकाले निर्णय गरेर त्यसको जिम्मेवारी पनि मलाई सुम्पिएको कारणले म पनि त्यतै गएको थिएँ। हिजो 11 बजे मात्र म यहाँ आइपुगेँ। 11 बजे आएर हाम्रो कार्यपालिकाको बैठक थियो लगत्तै म त्यहाँ संलग्न भएँ। हिजो बेलुकासम्म सामान्य अवस्था थियो, तर राति आएर यस्तो भयो। पहिले पनि ल यहाँ केही हुँदैछ अरे भन्ने कुरा बाहिर हल्ला सुनिएको कारणले गर्दाखेरि मैले प्रहरीलाई विशेष सतर्क रहन आग्रह पनि गरेको थिएँ। अब यो बिचमै यस्तो घटना घट्यो।
अन्तिममा अलिकता तपाईँले त्यो जग्गाको विवादको विषय पनि अलिकता झल्काइदिनु भयो, के रहेछ खासमा थोरै छोटकरीमा बताइदिनु।
यो जग्गा कालिका नगरपालिकाको नाउँमा रहेको जग्गा सर्वोच्च सम्मानित सर्वोच्च अदालतको फैसलाले गत भदौमा 9 जना व्यक्तिहरूको नाउँमा चाहिँ हुने गरी फैसला गरेको रहेछ। यो कित्ता लगायतका अरू पनि 6वटा कित्ताहरू, यो कित्ता लगायतका 6वटा कित्ताबाट चाहिँ गरेको छ भने त्यसलाई अस्ति मात्र 15 गते सर्वोच्चमा त्यसको तारिक थियो, म त्यहाँ गएँ। अब विषय त कालिका नगरपालिकाको जग्गा कालिका नगरपालिकाकै नाउँमा हुनुपर्छ भन्ने किसिमले सर्वोच्चमा पुनरावलोकनको लागि हामी नगरपालिका गयौँ। गएपछि त्यो फाइल पनि ओपन भएको छ, त्यो विचाराधीन छ मुद्दा। अब त्यो एउटा विषय हुन सक्ने भयो भने अरू त अब यहाँ मैले खास त्यस्तो केही छैन। र यो भूकम्प प्रभावितहरूको एउटा सिफारिसको विषयलाई लिएर केही दिन पहिला नगरपालिका कार्यालयबाट यो फाइलहरू लगियो भन्ने कुरा थियो। यो बाहेकको अरू चाहिँ मलाई त्यस्तो केही यहाँ कसैले केही भनेको, सम्पर्कमा आएको, त्यो कागजसँग सरोकार राखेको जस्तो चाहिँ मलाई लाग्दैन।